किनभने भारतको राष्ट्रिय गान नेपाल रहेको छ, तसर्थ यथास्थानमा सम्पूर्ण।
Uncertain of the game. Okay, my goalkeeper one ball save. After that, they will concede. Okay, that's the thing our team didn't create the chance. But communication is very good. And one thing, first match is the very crucial of the tournament. And at the same time, ground condition is not good. Okay, the ground condition is very good. Yeah, that's the reason is both the team is ground ball play so many times mistake. It happens there.
Birgunj में खेल के कैसा लगा?
Excellent. I am first special thanks to give to thanks Mr. Sulabh and Mr. Muhammad Nizamuddin, and they are quality, and we are here, and we are very, very give to the thanks spectators. Excellent, unbelievable spectators.
Team है ना, कितना साल बाद आया?
Myself, I will play Buddha Gold Cup champion, and so many times I will play in Kathmandu Gold Cup. Okay. Now Sadhan Samiti, mostly after 4 or 5 years.
Sadhan Samiti played was in the year 2013 at Pokhara, Ara Gold Cup. Okay.
Next tournament में आप लोग का प्लान क्या रहेगा?
अगर आप हमको हार्दिक स्वागत करेंगे, जरूर आएंगे। My players play Birgunj. Birgunj players is captain, good player. He played, and your goalkeeper also good, but his physics is some healthy, but his conception is very good.
Okay, thank you.
तालमेल नमिलेको कारणले नयाँ ग्राउन्ड, नयाँ बल र तपाईँलाई अलिकति ग्राउन्ड फुटेर सिमेर भएको हिसाबले हाम्रो अलिक खेलाडी सिमेर खेल्यो। गेम उहाँहरूको पनि कलकत्ता टिमको पनि गेम एकदमै राम्रो थियो। गेम 50-50मा टाइब्रेकरमा आएर हामीले जित्यौँ। र हाम्रो अलिकति हाफ अगाडि खेलाडी अलिक थाकेको पनि होला, त्यसमा अलिकता हाम्रो मिडफिल्ड अलिअलि ढाका सुन्निएको जस्तो लाग्यो। त्यस कारणले यो गेम हाम्रो टाइब्रेकरमा जानु थियो। र यो हाम्रो केटाहरूको मेहनतले यस्तो गर्यो कि आज हामी 22 वर्षपछि यही ग्राउन्डमा आज वीरगन्ज लोकल दर्शक माझमा लोकल खेलाडीले आज हामी 22 वर्षको इतिहास रचिएको छ हाम्रो भाइहरूले। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी फेरि वीरगन्जमा पहिलोचोटि 22 वर्षको पहिलोचोटि यो ग्राउन्डमा हामीले।
आगामी गेमको लागि तपाईँहरूको रणनीति के हुनेछ?
आगामी गेममा हामी यही भाइहरूलाई सुधार गर्ने, जुन आजको गल्ती हो त्यो हामीले टिपेर राखेको थियौँ, त्यो गल्तीहरूलाई सुधार गराई ट्रेनिङ दिई फेरि पनि अर्को
दर्शकहरूमा चाहिँ टिम क्याप्टनको वीरगन्जको खेलाडी भएर चाहिँ एक्सपेक्टेसन बढी थियो, टिम क्याप्टनले चाहिँ केही चमत्कार गर्छ भनेर, त्यो देखाउन नसक्नु कारण के होला?
अब साँच्चै भन्नुपर्दा हाम्रो वीरगन्जमा यो लास्ट इयर पनि भएको थियो, तर केही कारणले अब हामीहरू खेल्न पाएनौँ। अब म 2057 सालको गोल्ड कप खेलेपछि वीरगन्जमा आफ्नो ग्राउन्डमा आएर 2075 सालमा खेल्न पाउँदैछु। अब दर्शकहरूले जुन एक्सपेक्टेसन राख्न सक्यो त्यो त गर्न सकिएन निश्चय पनि, किनभने अब हामीले सबै आफ्नै लगभग आफ्नै खेलाडी नै यहाँ खेल्यौँ, लोकल दर्शक भएर। त्यही भएर पनि हामीहरू 12 नम्बरमा हाम्रो दर्शकहरूले हामीलाई धेरै सपोर्ट गर्नुभयो। उहाँहरूको सपोर्टले गर्दाखेरि पनि आज हामी जित्न सफल भयौँ। अब आगामी गेममा जुन दर्शकले हाम्रो टिमबाट मबाट अपेक्षा राखेछ त्योभन्दा पनि बढी गरेर देखाउन म कोसिस गर्नेछु।
धन्यवाद। धन्यवाद। Thank you.